यति ठुलो फ्रेम छ कि आज कसको फोटो टाँस्दिउँ त्यहाँ भन्नुहोस् है, कसको फोटो टाँस्दिउँ भन्नुहोस्, म यो फ्रेममा टाँसेर लिएर आइन्छु। ल भन्नुहोस् त। अब यसको प्रोसेस म हेर्छु है। अब यसको प्रोसेस के छ भने यहाँ जाने, क्यामेरामा ढ्याक्क क्लिक गर्ने, फ्रेम आयो, तल यहाँ टेक फोटो भनेर चाहिँ ट्याक्क टेक फोटोमा जाने, अनि माथि हेर्ने, यसरी यसरी हेरे पछाडि फोटो आयो यहाँ यस्तो।
50 वर्ष अगाडि दुबईका जनताले के गर्थे त, कसरी बस्थे, त्यो जनजीवन यो भिडियोमा छ। त्यति मात्रै कहाँ हो र, बाहिरबाट हेर्दा सामान्य एउटा फोटोको फ्रेम जस्तो देखिने दुबई फ्रेमभित्र दुबई कस्तो थियो, दुबई कस्तो छ र दुबई कस्तो हुनेछ भन्ने धेरै वर्ष अगाडिको र धेरै वर्ष पछाडिसम्मको परिकल्पना गरिएको रहेछ। हेर्दाखेरि सामान्य लाग्ने यो फ्रेम ठ्याक्कै सुनै कलरको यस्तो टिली टिली टल्किन्छ नि, रातिमा जाँदा त मोहनी नै लगाउँछ। यो भिडियोमा एकदमै विशेष विशेष कुराहरू देखाइनेछ। तपाईँ भिडियोको अन्तिमसम्म रहनुहोला, यहीँ थाहा पाउनुहुन्छ 2050मा दुबईले के गर्दैछ भन्ने। आज म छिर्दैछु यो फ्रेमभित्र। अचम्मको फ्रेम छ, मान्छे चढेर सरर माथि जान मिल्छ है।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ दुबईबाट अर्को एउटा भिडियोको साथमा। आज चाहिँ एउटा स्पेसल ठाउँमा, जो दुबई आउनुभएको छ उहाँहरू त सबैलाई थाहा छँदैछ, दुबई नआउनेहरू पनि धेरैजनालाई थाहा भएको ठाउँ कहाँ आएको छु म भने यहाँ आएको छु। ल भन्नुहोस् त यो कहाँ हो? यो हो दुबई फ्रेम। यति ठुलो फ्रेम छ कि आज कसको फोटो टाँस्दिउँ त्यहाँ भन्नुहोस् है, कसको फोटो टाँस्दिउँ भन्नुहोस्, म यो फ्रेममा टाँसेर लिएर आइन्छु। ल भन्नुहोस् त कसको फोटो चाहियो त्यहाँ? यो दुबई फ्रेम चाहिँ टोटल गोल्डको लेपन देख्न सक्नुहुन्छ यहाँबाट पनि। यहाँबाट के झर्दैछ भने नि लिफ्ट झर्दैछ यहाँबाट, देख्नुभयो, सर्र झर्दैछ। साँझ साँझको समयमा हामी आइपुगेका छौँ। यो गोल्ड लेपन गरिएको दुबई फ्रेममा के छ त, के के छ विशेष? यो धेरै टुरिस्टहरू घुम्न आउने ठाउँमा पर्छ। यो के छ यहाँभित्र, के के हुन्छ, कस्तो छ, यी सबै कुराहरूको जानकारी म दिनेछु। यहाँ माथि जानु मिल्छ। यो बाहिरबाट हेर्दाखेरि चाहिँ केही छैन जस्तो लाग्छ, तर यहाँबाट जानु मिल्छ है। हेर्नु त यहाँबाट लिफ्टहरू गइरहेको छ माथि, वहाँसम्म पुग्नु मिल्छ अरे। त्यहाँबाट के के देखिन्छ, कस्तो देखिन्छ, आजको यो भिडियोमा चाहिँ हेरौँ है त दुबई फ्रेम। यहाँभन्दा अगाडि पनि करिब 12-13वटा मैले दुबईको भिडियो हालिसकेको छु, धेरै ठाउँको। डेजर्ट सफारी त साह्रै मलाई अहिलेसम्मको मन परेको डेजर्ट सफारी, त्यहाँको बाइक राइड होइन, त्यो 3 पाङ्ग्रे बाइक राइड, 4 पाङ्ग्रे, त्यो चाहिँ साह्रै मन परेको थियो। त्यसपछि अन्य धेरै ठाउँ जस्तो फ्लावर गार्डनदेखि धेरै ठाउँ, धेरै अन्य इम्पोर्टेन्ट कुराहरू, धेरैजनासँगको कुराकानीहरू, धेरै कुराहरू चाहिँ आएको छ। यहाँ हेर्दै हुनुहुन्छ साथीहरू, हेलो, उहाँले हेर्नुभयो त मैले किन नहेरिदिने, हेरिदिएँ मैले नि। अनि यहाँ हाम्रो प्रवीण दाई अनि मनोज दाई उता गइसक्नुभयो अगाडि, भाग्य दाई त्यहाँ, हामी यहाँ। यहाँ चाहिँ बेलुकाको समयमा हामी फेरि धेरै के हो भने यो दुबई चाहिँ रातमा धेरै चल्दो रहेछ क्या, दिनमा भन्दा। दिनभरि सुत्यो, साँझ परेपछि दौड्यो। अनि यहाँ पनि रातिमा र धेरै ठाउँको भिजिट चाहिँ रातिमा गराउँछ। यहाँको लाइटिङ, लाइट सिस्टमले पनि धेरै राम्रो देखाउने, त्यो कारणले गर्दाखेरि हामी साँझको समयमा आएका छौँ। अब करिब करिब 5:45 बजिसक्यो। अब हामी यहाँ जान्छौँ र कस्तो छ हेरौँ। सबैजना अन्तिमसम्म बस्नुहोला। दुबईको भिडियो को कोले हेर्दै हुनुहुन्छ भन्दै गर्नुहोला। योभन्दा अगाडि आएको एउटा भिडियो एकदमै महत्त्वपूर्ण भिडियो छ, जुन दुबईबाटै लिएर आएको थिएँ, जसले चाहिँ ज्यान बचाउन एकदमै धेरै मद्दत गर्छ। त्यो भिडियो गएर हेर्नुहोस् एकचोटि, हेर्नुभएको छैन भने तपाईँलाई कुनै न कुनै दिन काहीँ न काहीँ काम लाग्छ। एकदमै इम्पोर्टेन्ट भिडियो छ योभन्दा अगाडिको चाहिँ। यो चाहिँ स्पेसली दुबई फ्रेम। टिकट काट्यौँ हामीले, टिकट काटेर चारजना भित्र जाँदैछौँ। मनोज दाई हुनुहुन्छ यहाँ, हाम्रो नेपाली ज्वेलरी स्पेसल्ली दाईसँगै छौँ हामी धेरै दिनदेखि। दाईको भिडियो पनि भाग्यको च्यानलमा चाहिँ आइसकेको छ। मेरो चाहिँ अलि पछि जाँदै गर्दा फिनिसिङ हाल्ने विचारमा छु म। अनि यसमा पनि आउँछ दाईको एकदमै बवाल स्टोरी, जे जे त्यहाँ आएन त्यो स्टोरी चाहिँ म लिएर आउने प्रयास पनि गर्नेछु। अनि आज चाहिँ हामी दुबई फ्रेममा आएका छौँ।
अब जाउँ। यो गोल्डबाट है दाइ?
सबै गोल्ड प्लेटेड।
Gold plated.
यो गोल्डबाटै बनेको हो। यसमा चाहिँ यो लेपन भन्छ यसलाई।
लेपन, गोल्डको लेपन होइन त?
त्यो लेपन लगाएको हो। यो चाहिँ तपाईँको यसलाई चाहिँ पारो, त्यो पारो भन्छ तपाईँको, त्यो थर्मोमिटरहरूमा लाग्ने त्यो पारोबाट यसलाई पिसेर चाहिँ बनाएको हुन्छ।
ए ए ए जस गोल्ड चाहिँ गोल्डै हो, गोल्डै, रियल गोल्डको।
त्यसमा लेपन लगाएको हुन्छ कि। गोल्डै हो, रियल गोल्ड नै हो।
अब यो रातिको समयमा ट्याक्क हामी जाँदैछौँ। एकजनाको 52 रुपियाँ 50 पैसा यहाँको पर्दो रहेछ भनेपछि 5 चौको 20, 2000 लगभग एकजनाको 2000 लिने के छ त यहाँभित्र? यसै त लिएको होइन होला दुबईले, यत्तिकै हच्च त लिँदैन, केही न केही त छ विशेष।
अब यो बनाउनलाई, यो संरचना गर्नलाई कति लाग्यो होला, त्यसमा कति टन सुन लागेको छ, सुन लागेको
ल हेर्नुहोस् त, आमा कति टन सुन लाग्यो होला। यो चाहिँ म हेरेर तपाईँहरूलाई यही भिडियोको अगाडि नै म जानकारी दिन्छु। यो चाहिँ मैले पनि हेर्नै पर्छ गुगलमा हेरेर, अनि यही भिडियोको अगाडि जानकारी दिन्छु। अहिले चाहिँ जे देखिन्छ त्यो देखाउँछु। पछाडि हाम्रो प्रवीण दाई अनि दिदीले धन्य हानिनन् नि मलाई। हेर्नुहोस् त, यो सबै गोल्ड हो है। अब यो लाइट बल्न थालेपछि झन् यस्तो बवाल देखिँदै जान्छ कि टिलिक टिलिक तल्किन थाल्यो। टाढाबाट हेर्दाखेरि फोटोको फ्रेम जस्तै देखिएको थियो है, अब यहाँ आएपछि त बिल्डिङ देखिहाल्यो नि। ल हेर्नुहोस् बिल्डिङ टाढाबाट हेर्दाखेरि
माथि पुगिसकेपछि माथिबाट पनि फेरि तल देखिन्छ त्यो
तल। ए ओके ओके,
सिसाको ब्रिज छ माथि, सिसामाथि
ब्रिज, ए सिसै छ। ए ए त्यहाँ त पुरै हाम्रोतिर स्काई ब्रिज भन्छौँ नि त्यस्तै छ अरे यो माथि।
टेकेर हिँड्न पाइयो। त्यस्तै
अब यहाँबाट जान्छ भने त सुन, आमा सुन। यहाँ मान्छेसँग पानी खाने सुन छैन, सुन पानी खानु पऱ्यो भने छैन सुन। यहाँ यत्रो सुनै सुन, सुना त दिन्छ नि है। हेर्नु त सुन, हाम्रो उता कमेरो माटोको छ, यहाँ चाहिँ हेर्नु त सुनै सुन।
सुनको लेपन लगाएको
आमामामा पुरै सुनको लेपन हेर्नु त।
त्यो चाहिँ स्पेसली
यो नजिकबाट हेर्दाखेरि चाहिँ अलि सेतो सेतो देखिँदो रहेछ, टाढाबाट त पहेँलो देखिया देखिन नि। अब यो लाइट बलेपछि त झन् झिलिली होला है।
झिलिली हुन्छ,
लाइट बलेपछि यस्तो दुबईमा यस्तो एरिया कति होला टुरिज्म, जताततै यतैबाट छिर्ने होला।
धेरै छ, धेरै छ, धेरै छ।
रात पर्न पर्न आँटेकै हो। अब हामी यहाँबाट जाँदैछौँ। सुनको फ्रेम कस्तो छ त? को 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 फोटो चाहियो भन्नुहोस् है, यत्रो फोटो कसको बनाइदिउँ भन्नु त? आमामा कत्रो छ कि ग्याप। प्रवीण दाईको फोटो हालिदिउँ त यहाँ फ्रेममा भन्नु है।
कसरी हुन्छ?
ए दाईले हालिदिने भन्नुभयो। अब यहाँ सेक्युरिटी चेक भयो। अब यहाँबाट हामी भित्र ए स्याट्ट यहाँ धेरैजना टुरिस्टहरू हुनुहुन्छ। अरे नेपाली हो कि नै भनेर हुन्छ, नेपाली छ कि हुनुहुन्छ कि हुनुहुन्न भन्नु पऱ्यो। उहाँ पनि नेपाली हुनुहुन्न रहेछ,
यो प्लेटेड हो, प्लेटेड हो।
प्लेटेड हो है।
अझ विस्तृत रूपमा ऊ हाम्रो दिदी हुनुहुन्छ, गाइड हुनुहुन्छ, उहाँले आनन्दले भनिदिनुहुन्छ तपाईँहरूलाई होइन।
नेपाली नै हुनुहुन्छ।
नेपाली नै हुनुहुन्छ, म उहाँलाई भेटाइदिन्छु। अनि मैले देखिरहेको थिएँ तपाईँ दुबईतिरै हुनुहुन्थ्यो होइन, देखिरहेको थिएँ।
ओके
ठिक छ नि, रमाइलो छ। ल आउनु आउनु,
ल ल ल ल जाम जाम जाम। त्यहाँ नेपाली दिदी हुनुहुन्छ अरे, उहाँ भएपछि त हामी अनि जानु पऱ्यो नि त।
लाग्यो यार तपाईँहरू आउनुभएछ। ए प्रायः जसो छ नेपालीहरू।
भिडियो त पाइहाल्छ है।
ठिक छ, केही छैन। यति मात्रै एउटा फेसबुकतिर फलो गरिदिनु होला होइन।
हजुर ओके। अब हामी जाँदैछौँ।
रुक्नु, उहाँ हुनुहुन्छ, उहाँले आनन्दले बुझाइदिनु है।
यहाँ हाम्रो ए उहाँ दिदी हुनुहुँदैछ नेपाली। नेपाली त जहाँ गयो नेपाली भेट भइहाल्छ। अब यी अर्की कहाँकी दिदीले हुन्, के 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 भनिन्, ल नि ठिक छ। अब के हुन्छ कता? ए के हो यो चाहिँ? ए फोटो, ए all together, okay okay all together. म चाहिँ यता जान्छु अल टुगेदरमा। ओके ओके, उहाँले फोटो खिचिदिनु भयो, दामी, thank you. झिल्के झिल्के रहेछ है दाइ। यहाँ हाम्रो नेपाली दिदी पनि हुनुहुँदो रहेछ। ल हाम्रो दिदीले बुझाइदिनु भयो। यहाँ धेरै चिज छ अरे, old Dubai, present Dubai, future दुबईको डिजाइनहरू कस्तो थियो 50 वर्ष अगाडि दुबईदेखि अहिले कस्तो छ र अब कस्तो बनाउने ती कुराहरू छ अरे। एक्जिबिसनहरू छ अरे यहाँबाट। अनि न्यू दुबई र ओल्ड दुबई दुइटै देखिन्छ अरे होइन, ती सबै कुराहरू छ अरे। अब यहाँ हेरौँ न कस्तो, अब यहाँ जे हेऱ्यो त्यही बवाल देखिन थालिसक्यो। बाहिरबाट हेर्दा एउटा फ्रेम थियो भने अब यहाँ यस्तो देखिन थालिसक्यो। यो चाहिँ गोल्ड प्लेटेड भन्दा पनि कलर चाहिँ गोल्डको कलर रहेछ। स्पेसल्ली गोल्ड चाहिँ धेरै युज भएको छैन अरे। अब यहाँ पनि कसैलाई कति थाहा छ, कसैलाई कति थाहा छैन होला होइन, तर कलर चाहिँ गोल्ड कलर। अब यहाँ चाहिँ के, यहाँ त फोटो भन्दा पनि भिडियो चाहिँ ठिक हो कि। एउटा यस्तो झुक्काउने कुरो रहेछ कि अब यो सिसा भनेर हामी यहाँ यसरी उभिरहेको थियौँ, तर सिसा त सिसा, यो त यस्तो पो रहेछ क्या।
यो चाहिँ ओल्ड
सिसा भनेर बाहिर टुवा परेर हेरेको होइन पो रहेछ क्या। यहाँबाट हेर्दाखेरि चाहिँ खाली छ, तर अब यो के थियो त्यसमा थाहा छैन। ओए एक्जिबिसन ओल्ड दुबई नै होला होइन यो? ओल्ड दुबई कस्तो थियो, ओल्ड दुबई कसरी बस्थे पहिलाको दुबईको मान्छे, यसरी बालुवामा जीवनशैली यस्तो थियो। यो पुरै टोटल बालुवै बालुवा थियो होइन, 20-30 वर्ष अगाडि, ल 30-40 वर्ष अगाडि कस्तो थियो भन्ने।
आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि यसको पिक्चर
अब हेर्नु त
सब
सबै मरुभूमि, बालुवै बालुवा। Treasures from the ancient world. यो पहिलाको दुबई कस्तो थियो भन्ने कुराहरू यहाँ देखाइएको छ। अन्धकार छ। अब यो के हो फेरि, यो थाहा छैन के हो यो।
माछा माछा समात्ने
ए माछा समातेको है, माछा साछा समात्ने यसरी समुद्रमा। यो चाहिँ पहिलाको 40-50 वर्ष अगाडिको दुबई के थियो भन्दा यस्तो थियो। अब यहाँ हेरौँ के छ, के खान्थे भन्ने कुरा पनि होला होइन। यो के हो? यो कफी हो, कफी होला, कफी हो, कफी हो, कफी हो।
के हो यो खा? ओ त्यस्तै लाग्यो मलाई।
यो कोइला भयो। अब यो पहिलाको देखाइरहेको छ, पहिला यस्तो थियो भन्ने देखाइरहेको छ। यो त कफी नै हो नि दाइ, कफी हो। यस्तो रहेछ। अब के के छ हेर्दै जाउँ। यो चाहिँ पुरानो दुबई कस्तो थियो त भन्ने कुरा हो है।
कपडा सिलाइरहेको छ यहाँ,
यो कपडा सिलाएर ए यसरी कपडा सपडा सिलाउने होइन, यो मेसिन यहीँ रहेछ।
यता बच्चाहरूलाई पढाइरहेछ,
हाम्रोतिर हुने हाते मेसिन जस्तै नै रहेछ, त्यसमा कपडाहरू सिलाउने पढाइरहेको।
बच्चाहरूलाई पढाइरहेछ यो।
यो चाहिँ पुरै 50 वर्ष अगाडिको हो होइन त। यो भवन त अब के के छ है त। यी पसलहरू, कपडा बेच्ने पसल कस्तो हुन्थ्यो पहिला भन्ने होइन त।
कपडा बेच्ने पसल
त्यस्तो सानो चिटिक्क सानो, यो हाम्रोतिर अहिले नि हुन्छ नि पर्दा फेब्रिक अरे।
हाम्रो यस्तै हुन्थ्यो त पहिला त। अनि
ए यो ताल्चा ताल्चा ताल्चा, यो सानसानो ताल्चाहरू, भोटे ताल्चा हो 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 हो, घरतिर पनि लाउँथ्यो नि हाम्रो।
भोटे ताल्चा भन्छ नि यसलाई। पहिला पहिला यो हामी कहाँ हाम्रोतिर नि हुन्थ्यो यो आग्ला भयो, यो आग्ला भयो होइन।
ए लालटिन हाम्रोतिर हुने जस्तै लालटिनहरू, अनि यो करुवा टाइपको
लालटिन यहाँ पसल रहेछ, पसल के के छ?
यहाँ पसल रहेछ।
मिश्री छ यहाँ, ओखर छ, बेसार,
ए यो त नुन होला है दाइ, के हो यो?
नुन नुन हो, मिश्री नुन होला यो।
नुनै होला, मिश्री हो र होइन, नुन होला यो, नुन होला। अनि यो अब हलेतो
बेसार,
बेसार,
भइहाल्यो। यो कागती होला, यो ओखर हो।
ओखर, ओखर
ए
ओखर, ओखर,
ओखर हो होइन
ओखर रहेछ, म त
कागती, कागती,
र?
बिग्रिएको कागती हो कि जस्तो फिल भयो मलाई चाहिँ।
ओखर
के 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 रहेछ यो?
यो खजुर होला यो,
यो के हो? यो सुकमेल
बदाम,
बदाम हो, खै सुकमेल हो यो?
होइन सुकमेल हो कि यार? सुकमेल देखेन के हो यार?
हो त नि, सुकमेलै हो।
सुकमेल हो यो खजुर।
हेर यो चाहिँ मिठाई बनाउँछ अरे भन्ने सुनेको थिएँ कि, के को चोप हो यो? यो चाहिँ मैले त्यो सुनेको थिएँ।
खै त्यो त थाहा भएन।
यो दालचिनी होला,
दालचिनी
मरिच सरिच अग्रमहरू सबै छ, लसुन।
सबै रहेछ। यो गाईबाट पाइने कुराहरू के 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 मिल्क सिल्क के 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 रहेछ। लसुनहरू कत्रो कत्रो पोटी ट्याक्कै।
बाजेलाई सोद्धा राम्रो हुन्थ्यो।
ए बा, के के बेच्न बस्नु भएको छ?
अहिले बोल्दिनँ अरे के, बोल्दिनँ।
ए बा, ए हेरे हेरे बुढाले यार, बुढाले हेरे कुट्छन् क्या हो। दुबई बन्न सुरु भयो। त्यता हामी पुरानो दुबईमा थियौँ भने अब चाहिँ यहाँ दुबई बन्न सुरु भयो। अब यताबाट जाने अँ त ऊ त छिरिसकेछ।
ऊ त गइसकेको छ त यार। यहाँ
अब के के छ भन्ने कुरा हो।
One already go inside.
एक
Yes.
या गइसक्यो होला।
Okay.
ए अब हामी जान्छौँ यहाँबाट माथि सर। यता बाहिरपट्टि होइन रहेछ यो, अब यतैबाट रहेछ क्या है।
अब यहीँबाट माथि गएर तलबाट झर्ने हो क्या।
लिफ्टमा गयो। ओए लिफ्ट त कस्तो रहेछ यो त। ए अघि तलबाट देखेको लिफ्ट यही हो है।
यताबाट भिडियो बनाउनु होला।
अब यतापट्टि चाहिँ पुरै अब यो साइड चाहिँ अब पुरै भेट्यो, बनाउने लायकको छ।
हो अब हामी ए यता देखिन्छ।
अब देखिन्छ एकछिन
ए
यता उता खाली
माथि
अब
देख्छ कि,
माथि सबै।
यता खाली देखिन्छ अरे यहाँबाट लिफ्टबाटै। अघि त्यो बिच।
म चाहिँ उतापट्टि हेर्दिनँ, डर लाग्छ।
ए डर लाग्छ?
ऊ अब खाली आउँछ नि त।
अब यहाँबाट
ए खाली आउँछ अरे। अब हेरौँ है, दाइलाई डर लाग्ने ठाउँमा आउँदैछ भनेपछि त केही न केही छ यहाँ। ओए देखियो ल हेर्नु है, ओए दामी देखियो।
अब लाग्दैन डर, अब अभियस सरके अब आयो।
मलाई नि अलिअलि चक्कर त लाग्छ कि दाइ, तर अब लागे पनि देखाउनु त पर्यो। यी अब यो देखियो है दुबई, अब देखियो ल हेर्नु है दुबई। यो यताको दुबई देखियो। यो ओल्ड दुबई हो कि न्यू दुबई? यो चाहिँ यताको ए न्यू।
न्यू दुबई।
कि तलमा आइयो थाहा छैन। बोलायो बोलायो, कम टु दुबई सुबई भन्छ, कता हो? हाम्रो एउटा केटो आएको थियो, कहाँ पुग्यो थाहा छैन।
150 meter high. You can see there old Dubai and right New Dubai.
A new Dubai this side, okay. यता चाहिँ ओल्ड दुबई रे, यता चाहिँ न्यू दुबई रे। ओल्ड दुबई यता छ भनेपछि यो के हो बे? के हो यो बे? यो चाहिँ न्यू दुबई। न्यू दुबई हेरौँ यहाँबाट। आमामा झिली मिली छ नि लाइट,
फ्ल्यास बन्द।
फ्ल्यास चाहिँ अच्छै आएर है। फ्ल्यास बन्द गर भन्छ नि दिदीले, फ्ल्यासबाट पनि अच्छै आएको आउनु चाहिँ। ल हेर्नु त, यो चाहिँ न्यू दुबई हो है साथीहरू। ओ बुर्ज खलिफा पारी बल्दैछ, देख्नुभयो? यो बुर्ज खलिफा टिलिक टिलिक बल्दैछ नि अलिअलि। यो बुर्ज खलिफा हो। यो चाहिँ टोटल न्यू दुबई 30-40 वर्ष भित्रमा भएको यो विकास दुबईको यो भयो भने अब यतापट्टि चाहिँ छ ओल्ड दुबई।
तल
ए ओए
त्यहाँबाट सिधैको तल अघि जहाँ चढाइदियो
अझ यो फुट्छ फेरि यो सिसा।
फुट्छ फुट्छ भनेर दाइले तर्साउनु भयो नि।
फुट्छ कि यो सिसा?
अघि जहाँबाट चढाइदियो त्यही तल सिधै तल देखियो होइन।
ओए यो त अनि यहाँबाट गयो भने त पछाडि। ओए के भयो?
फेरि बन्द हुन्छ।
ए बल्ल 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 देख्नुभयो नि, हामी त हिँडिदिन्छौँ यस्तोमा। यी दाई बसेका बसै छन्, डर लागेन अरे। आमा हेर्नु त, यो झिलझिल झिलझिल गरे। यो चाहिँ यो फ्रेमको माथिको भाग हो दाइ, फ्रेमको माथिको भाग हो।
माथिको
ओए यो त यो जहाँ तपाईँले बत्ती बलेको देख्नुभएको छ नि त्यहाँ। ओए ओ यो त फुट्छ रे,
झर्न सक्छ, तल झर्न सक्छ।
फुट्छ रे यो त। घुँडा टेकेर खिच्नुपर्छ अरे, घुँडा टेकेर हो, ट्याक्क त्यस्तो रे नि त। ओए पिलिक पिलिक गर्छ त। यहाँ फोटो खिच्नु पर्यो भने चाहिँ यसरी हो रे खिच्ने, यसो गर्ने, यसरी खिच्ने। लै ला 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 ला। ओए हेर्नु त तल, म लाइट अफ गर्छु ल। ए अन गर्दा नि आयो। हेर्नु त कहाँ छ क्या, म यहाँ छु। ओइ लाइट अफ भयो, अफ हुँदै अन हुँदै अफ हुँदै अन हुँदै हुँदो रहेछ। डर नडराउने मान्छेहरू को को छन् हेर्नु पर्यो यार। को कसको मुटु बाघको जस्तो छ, कसको मुटु स्यालको जस्तो छ। अब यो चाहिँ ओल्ड दुबई। यहाँ चाहिँ दुबईलाई दुई भागमा डिभाइड गरेको छ कि यतापट्टि पुरानो दुबई, अर्को साइड चाहिँ अघि मैले देखाएको चाहिँ नयाँ दुबई है। त्यो बारेमा पनि बुझ्दैछौँ। यो चाहिँ 150 मिटरको हाइटमा र 48औँ तलामा छौँ हामी। 48औँ तलामा सिसाको ग्लासमाथि टेकेर बसेका छौँ। यहाँ हेर्नुहोस् त, यहाँबाट सिसा खस्यो भने के हुन्छ त?
पिस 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 पनि भेट्दैन होला।
कहाँ भेट्नु हो, तलसम्म पनि पुग्दैन होला। आइया हाम्रो नेपाली दाईहरू पनि धेरैजना हुनुहुँदो रहेछ यहाँ, दिदीहरू पनि हुनुहुँदो रहेछ। यो चाहिँ साँझ पर्यो तर मजाले देखिएको चाहिँ छैन, तर 48औँ तलामा छौँ हामी है। अब यो 48औँ तलाको दुबई फ्रेममा डुल्दैछौँ, घुम्दैछौँ। भने फोटो खिच्ने ठाउँ रहेछ।
Look there, look, look, look there.
ओए फोटो त्यहीँ त्यहाँ
Very
हेर्नु, हाम्रो फोटो यहाँ आयो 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 आयो।
यसको फोटो, यसको फोटो खिच्ने।
ए यो त यस्तो पो हुँदो रहेछ त,
यो त तल नलिने, तल होइन किन
होइन
यति भए भइहाल्यो नि होइन।
कता गयो फोटो?
कस्तो राम्रो। यो चाहिँ के रहेछ भने फोटो खिच्न मिल्दो रहेछ, अनि फोटो खिचेर टक्क फ्रेममा यसरी राख्न मिल्दो रहेछ। यो हामी आएको चाहिँ यही फ्रेममा हो। एउटा हानिदिन्छु म सिङ्गल ल। अब यसको प्रोसेस म हेर्छु है। अब यसको प्रोसेस के छ भने यहाँ जाने, क्यामेरामा ढ्याक्क क्लिक गर्ने, फ्रेम आयो, तल यहाँ टेक फोटो भन्ने रहेछ, ट्याक्क टेक फोटोमा जाने अनि माथि हेर्ने, यसरी यसरी हेरे पछाडि फोटो आयो यहाँ यस्तो, देख्नुभयो, यस्तो फोटो आयो टक्क।
यहाँ तल अब सिधा माथि
यसरी खिच्न मिल्दो रहेछ। अनि सेभ गर्यो भने तल गएर लिन पाइयो, यत्तिकै गर्न पनि पाइयो।
के डन तल
धेरैजना हुनुहुन्छ यहाँ। अब यो दुबई भन्न साथ दिनमा भन्दा पनि रातमा बढी चहल पहल, रातमा बढी चमक छ होइन। अब यहाँ हेर्नुहोस् है कति खुल्ला रहेछ यो। ओए, यो हो ओल्ड दुबई, ओल्ड दुबई यो हो। म यसलाई लाइट यसो अफ गरेँ, यो हेर्नुहोस् त झिलिमिली। यो चाहिँ पुरै ओल्ड दुबई तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको आँखाले भेटिन्जेल र मेरो क्यामेराले भेटिन्जेल कतै पनि ठाउँ खाली छैन। केही वर्ष अगाडि नै मरुभूमि जस्तो रहेको यो देश अहिले यस्तो भइसकेको छ है। अब यता छ न्यू दुबई। न्यू दुबईमा चाहिँ ठुला ठुला बिल्डिङहरू, ठुला ठुला बिल्डिङहरू छन्। बिल्डिङसँगै यहाँको चाहिँ यस्तो छ हेर्नुहोस्। यो चाहिँ न्यू दुबई। अब यो ठुल्ठुला भवनहरू तपाईँले पारी देख्नुभएको विश्वकै अग्लो ठुलो भवन बुर्ज खलिफा होइन, धेरै कुराहरू चाहिँ यो साइडमा छ, ठुल्ठुलो बिल्डिङ। यो चाहिँ न्यू दुबई भयो। हामी चाहिँ यहाँ डुल्दैछौँ, घुम्दैछौँ। यस्तो छ यहाँको दृश्य। अब हामी अगाडि बढ्दैछौँ। यहाँ केटाकेटीहरू खेल्ने ठाउँ रहेछ। के हो यो? दुबई फ्रेमको ए सुन पाइने ठाउँ हो क्या यो त? ए कोइन रहेछ, सुनको सिक्काहरू। अगाडि होला, ए अगाडि हुनुहुन्न।
छैन अगाडि पनि
यो चाहिँ के हो, घुमाएर सुन पाउने हो?
होइन नि,
ए यहाँ पनि रहेछ नि त्यो त। के हो यो? 10 दिराम तिर्ने अनि घुमाउने रुई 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 रुई,
कोइन निकाल्ने
अनि यो कोइन, यो सुनको सिक्का त होला नि यो, होइन र?
त्यो जलप लेपन लेपन
हजुर लेपन मात्रै हो, अनि 10 दिराममा लेपन मात्रै? ए यो त अनि भाग्यले पाएको जस्तो छ त सेम। भाग्यले अस्ति घुमाएर पाएको थियो एउटा, तर त्यो के हो थाहा छैन।
कहाँनिर
त्यो गोल्ड मार्केटमा
घुमाएर पाएको
यस्तै घुमाएर पाएको थियो, त्यस्तै सेम सानो यत्रो, तर त्यसले कहाँ फालिदियो थाहा छैन।
फालिदियो
त्यो गोल्ड थियो होला कि जस्तो लाग्छ कि मलाई त्यसमा।
गोलै त होला नि त, कहाँ घुमाएर पाएको त्यो?
यसरी नै घुमाएर 10 दिराम तिरेर पाएको हो, फुत्तै निक्लिएको थियो यत्रो।
ए त्यसो भए उहाँ त्यत्तिकै
अब हामी कता हान्छौँ त, टोलीहरू कहाँ जानुभयो थाहा छैन। यस्तो छ अन्धकार, हार who he. ओए फ्रेम त यहाँ पो देखिँदो रहेछ त, गजब। यहाँ टिकटक बनाउने, भिडियो बनाउने, रिल्स बनाउनेहरू हुनुहुन्छ। 150 मिटर माथिबाट हेर्दाखेरि गाडीहरू यसरी कुदिरहेका छन् तल, उता पनि त्यत्तिकै। त्यो लाइन चाहिँ अलिअलि जामजाम जस्तो छ। यो चाहिँ मेन बाटो भएको कारणले होला यो चाहिँ अलि खुल्लै छ। र हामी यहाँ उभिएर लगभग 48औँ तलामा उभिएर हेर्दैछौँ, निहाल्दैछौँ दुबईलाई। यता हेर्दाखेरि ओल्ड दुबई, यता हेर्दाखेरि न्यू दुबई। यो साइड चाहिँ बुर्ज खलिफा, विश्वको अग्लो भवन रहेको बुर्ज खलिफा पनि यही साइडमा छ भने यता चाहिँ ओल्ड दुबई छ। यो चाहिँ सबै तपाईँले देखेको ओल्ड दुबई हो। साथीहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ, हेर्नुहोस् ल। यहाँ फोटो हानेको हानै हानेको हानै हानेको हानै हानेको हानै हानेको हानै हानेको हानै हुनुहुन्छ। फ्रेम, ओए उहाँ फ्रेम हान्दै हुनुहुन्छ फोटो, यहाँ हेर्दै हुनुहुन्छ दर्शक। फोटो हान्यो केटोले, हान्यो फोटो, फ्रेममा फोटो हानेर टक्क दुबई फ्रेममा। यहाँ चाहिँ अर्को के रहेछ भने यो ठाउँमा लेखेर यो ठाउँमा देखिने। अब हेर्नुहोस् है, मैले ट्याक्क लाइट अफ गर्छु। यो ठाउँमा अब यहाँ एस लेख्यो है, हेर्नुहोस् ल। अब यो म ट्राई गर्दैछु, यहाँ लेखिरहेको छ, यो देख्नुभएको छ नि ट्याक्कै। अब यहाँ बुढीको नाम लेख्छु है मैले, ए नै लेखिदिन्छु है, ए यही नै हो, देख्नुभयो नि। अब यहाँ हेर्नुहोस् ल, एस प्लस ए लेखिदिएँ है। यहाँ लेखिएको चाहिँ यो अलिक किरकिर किरकिर आइरहेको छ कि धेरै चिज भएको भएर होला। अब यसलाई मैले यहाँ लेख्दैछु, मैले यहाँ तल हेर्नु ल, यो सर र यहाँ देखियो, यहाँ जे लेखे पनि जस्तै यहाँ एस, यसलाई चाहिँ कसरी यहाँ यसरी हातले गरेको यो पुरै केरिँदो रहेछ। यहाँ लेख्यो भने यहाँ देखिने यो फ्रेममा यसको चाहिँ यस्तो रहेछ फर्मुला। अब हामी जान्छौँ अगाडि, यो फर्मुला बुझेर अगाडि लाग्दैछौँ। यो चाहिँ दुबई फ्रेममा यहाँ हाम्रो दाईहरूले पनि लेख्दै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ? ए यहाँ अब यहाँबाट हेरौँ है त, यहाँ हेरौँ है, एस प्लस ए, अलिक क्लियर भएन, एस प्लस ए, ए लेखियो, यहाँ एस चाहिँ कता केरियो, एस प्लस ए, यो यहाँ एस चाहिँ यता लेखियो, यहाँ माथि आयो, देख्नुभयो नि, यस्तो रहेछ यसको चाहिँ। अब हामी अगाडि बढौँ। यहाँ धेरैजना हुनुहुन्छ, धेरैजना आउनुभएको छ। करिब जस्तो बिदाको दिन चाहिँ करिब करिब 10,000 मान्छे हुन्छन् अरे। जुन सटरडे सन्डे छ 10,000 भन्दा बढी हुन्छन् अरे। अरू सामान्य बेला पनि 5,000 हाराहारी चाहिँ रेगुलर आउँछन् अरे क्या। अनि यहाँ अब यो कोइन सोइन घुमाउने यहीँ छँदैछ। अब यहाँबाट हामी तल झर्छौँ। अब जान्छौँ एक्जिट टु the future भनेको अब यता हामीले पुरानो दुबई हेऱ्यौँ, अहिलेको दुबई हेऱ्यौँ, अब चाहिँ 2050मा दुबई कस्तो हुन्छ त, त्यो एउटा ढाँचा छ, त्यो चाहिँ अब यो बाटो हुँदै हामी जान्छौँ टक्क। यहाँको पर्फ्युमले टाउको दुखिसक्यो यार मेरो त। हो, यहाँ चाहिँ फ्युचर दुबई भनेको चाहिँ exit to future Dubai, future Dubai हुँदै हामी जान्छौँ। अब 2024बाट 2050 हुँदै हामी जान्छौँ है।
अगाडि जाँदैछौँ।
50मा छिरियो है हामी।
यो एउटा यस्तो वर्ल्डमा छिर्दैछौँ हामी। यो चाहिँ
त्यहाँ दुईजना मात्रै गएर त्यो गर्दै जस्तो थियो।
यहाँबाट कताबाट देखिन्छ?
क्यामेरा हुन्छ नि, 2050मा दुबई कस्तो हुन्छ त?
ए कस्तो कलर चेन्ज भइरहने है यो, ट्याक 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 चेन्ज भइरहेको छ।
पुरै चेन्ज हुँदो रहेछ। अब हामी
यहाँबाट चाहिँ बाहिरको दृश्य देखिन्छ है।
राति त डर नलाग्ला।
लिफ्ट झर्दैछ तल, न्याउ न्याउ छ त दाइ। ओए 2050मा आयौँ है हामी। अब आयौँ 2050मा। के छ त 2050को दुबईमा हेरौँ अब। ओए अब यो त के हो के हो, अब कसरी बुझिन्छ र? हामी 2025मा बसेर 2050 कसरी बुझिन्छ? 2024मा बसेर अब त 25 भन्यो नि भयो, 25 आउने बेला हुन लागिहाल्यो होइन। ल अब कसरी बुझिन्छ त यो? अब बुझ्न चाहिँ बुझिँदैन, पुरै एलियन जस्तो देख्छु, के के हो। ओए
यहाँबाट हेरौँ 2050को परिकल्पना कस्तो बनाउँदैछ त दुबईले 2050 सम्ममा आफ्नो देशलाई। यो एउटा फ्रेमभित्र चाहिँ यसरी 2050को परिकल्पना गरेर देखाइएको रहेछ भिडियो मार्फत। हामी पनि यो हेर्नको लागि यहाँ भित्र छिर्यौँ। अब यो प्रविधि 2050मा कहाँ पुग्ने हो त्यो त थाहा छैन, अझै 26 वर्ष बाँकी छ। तर दुबईले सोचेको चाहिँ यस्तो छ, धेरै कुराहरू रोबोटिक, उड्ने गाडीदेखि लिएर विभिन्न कुराहरू बनाउने परियोजना रहेछ। रकेटको त झन् कुरै नगरौँ, अन्तरिक्षमा कति छिटो पुर्याउने हो थाहा छैन त्यो कुरा।
2050को दुबई चाहिँ मैले बुझिनँ है, अब उनीहरूले बुझेर बनायो होला नि, अलग कुरा हो, मैले बुझिनँ यो के के हो। अब यो कहाँ पुग्ने होला 25 वर्षपछि, 26 वर्षपछि टेक्नोलोजी कहाँ पुग्ने होला, सिस्टम कहाँ पुग्ने होला, अब यो बिल्डिङहरू के के हुने होला होइन। उड्ने गाडीहरू बनाउनु रहेछ। 2000 चढ्न पाइयो उड्ने गाडीमा होइन। चल्दैछौँ अब यो यताबाट। यहाँ हाम्रो फिलिपिन साथी, हेलो, एकदम ठिक छ, राम्रो छ।
कस्तो छ?
उहाँ चाहिँ फिलिपिनी साथी हुनुहुन्छ हाम्रो, फिलिपिन। अनि अब 2050 के हो यो?
के हो यस्तो यो हेर्नु न डिजाइन यो के के हो के के हो, अन्धकार कस्तो डिजाइनै कस्तो खतरा खतरा बनाइदिएको छ। ओए निक्ल्यो निक्ल्यो निक्ल्यो, कहाँ निक्ल्यो? निक्लिन्छ निक्ल्यो है दाइ, उज्यालो ठाउँमा निक्ल्यो। उज्यालो ठाउँमा निक्ल्यो। ए अहिलेको ठाउँमा हो यो? ए अहिलेको ठाउँमा निक्ल्यौँ हामी फाइनल्ली, उज्यालो उज्यालो ठाउँमा निक्ल्यौँ है। अब हामीले लगभग लगभग सक्यौँ। ए यहाँ पनि दामी देखिँदो रहेछ, यसमा हान्ने है दाइको फोटो एउटा। आजको यो भिडियोमा चाहिँ हामीले दुबई फ्रेम घुम्यौँ, जुन 150 मिटरको हाइटमा गएर 48 तलाको हाइटमा गएर त्यहाँबाट देखिने दृश्यहरू देखायौँ। जुन दुबई फ्रेम छ त्यो 50 वर्ष पुरानो पनि कस्तो थियो भन्ने पनि देखायौँ भने अब 2050मा कस्तो हुन्छ दुबई, यसको परियोजना के छ र अहिलेको दुबई कस्तो छ, सबै पास्ट, प्रेजेन्ट र फ्युचर दुबई चाहिँ यो दुबई फ्रेममा देखाइँदो रहेछ। यो सबै कुराहरू हेऱ्यौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो, दुबईको भिडियोहरू कस्तो लाग्दैछ भन्दै गर्नुहोला। दुबईको करिब 51 रुपियाँ तिरेर, करिब करिब 2000 नेपाली तिरेर यो ठाउँ घुम्न पाइँदो रहेछ। अलिकति एक्सपेन्सिभ चाहिँ छ छन चाहिँ दुबई त्यति सस्तो चाहिँ छैन है, घुम्नलाई अलिक गाह्रै छ। तर पनि हामी आइसकेपछि करिब करिब 20 दिनको समय गइसकेको छ। अब केही दिन अझै दुबई देखाउनेछौँ र त्यस पछाडि बल्ल रिटर्न नेपाल हुनेछौँ। कस्तो लाग्यो तपाईँलाई दुबई फ्रेमको भिडियो भनिदिनु होला र को को आउनुभएको छ यहाँ, हामीभन्दा पहिला को को आउनुभएको छ सबैजनाले कमेन्ट गरिदिनु होला। आउनुभएको छैन भने आउने चाहना को कोलाई छ, को कोलाई थाहा थियो, सबै कुराहरू लेखिदिनु होला। आजको यो भिडियो चाहिँ यति नै भयो, यही नै हो। हामी गएको चाहिँ यहाँ माथि हो है, अघि गएको मैले टेकेको ठाउँ यो, तपाईँले यो हेर्नुहोस् त, हेरी यो ठाउँमा चाहिँ टेकेको थिएँ क्या मैले ठ्याक्कै। यहाँ चाहिँ सिसा छ, ग्लास, यहाँ टेकेर टक्कै तल देख्न मिल्छ। यो ठाउँमा चाहिँ यहाँ टेकेर अघि तपाईँलाई मैले देखाएको चाहिँ ठ्याक्कै त्यही हो। यो चाहिँ दुबई फ्रेम हो। कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु होला। र आजको भिडियो चाहिँ यति नै, बाँकी नेक्स्ट भिडियोमा भेट्छौँ अर्को ठाउँमा। दुबई दिनभन्दा पनि रातमा बढी चहल पहल, त्यसैले हामी रातमै हिँडिरहेका छौँ। सबैजनाले के के गर्नुपर्छ थाहा छ नि है, सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला है त।